Security please. Security please.
Krishna, Krishna, तिमी जाऊ त, तिमी उता जाऊ, उता जाऊ, उता जाऊ, जाऊ। हल्यो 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 है।
राजनीति भनेकै देशलाई लुट्ने, कुनै पनि ढङ्गले जनतालाई झुक्क्याएर पैसा खर्च गरेर अनि लोभ्याएर चुनाव जित्ने, अनि त्यसपछि चाहिँ अपवित्र खालका चाहिँ हुने नहुने कामहरू चाहिँ गरेर देशलाई चाहिँ लुट्ने जुन प्रवृत्ति बढेको छ र अहिले जुन विभिन्न प्रकरणहरू चाहिँ अगाडि आएका छन् त्यो चाहिँ सबै पार्टीका प्रमुख नेताहरूले आफ्नालाई चाहिँ जोगाउने र चाहिँ प्रतिपक्षले हिलो छ्याप्ने जुन काम जुन गरिरहेका छन्, यसले के देखाउँछ भने यी पुराना दल र पार्टीहरू सबै भ्रष्टाचारमा लिप्त छन्। यसको समाधान भनेको व्यक्ति व्यक्तिले कारवाही गरेर हुँदैन। अब एउटा शक्तिशाली जनलोकपालको गठन गर्ने र त्यसले सबैलाई छानबिन गर्ने, राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर सबैले छानबिन गरेर अभियोजन गराउन सक्ने यस्तो शक्ति सम्पन्न संयन्त्र निर्माण गरिनुपर्छ। त्यसरी मात्रै हल हुन्छ, नत्र एउटा पार्टी सरकारमा आउँदा अर्को पार्टीको भ्रष्टाचारी देखाउने, अर्को पार्टी सरकार आउँदा अर्को देखाउने श्रृङ्खला रोकिँदैन। राष्ट्रपति प्रणालीमा जाने र 3 करोड नेपाली जनताले आफ्नो चाहिँ कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचन गरेर देशमा स्थायित्व दिने र यी जुन पुराना भ्रष्ट तत्त्व र शक्तिहरू छन् यिनलाई बढार्ने, त्यो नै विकल्प हो। सबै विषयमा चाहिँ जुन मुद्दाहरू चाहिँ उठिरहेका छन् यी सबैको चाहिँ छानबिन गर्नलाई चाहिँ अधिकार सम्पन्न स्वतन्त्र जनलोकपाल चाहिन्छ, त्यसले मात्रै गर्न सक्छ। नत्र यहाँ त एउटालाई चाहिँ तर्साउने अनि अर्कोलाई चाहिँ लुकाउने जुन काम भइरहेको छ यसले कहीँ पनि पुर्याउँदैन। त्यो त उहाँहरूको त खालि यो लुटेर ठगी खाने ठग गठबन्धनको के को वाम गठबन्धन भन्नु चाहिँ महा ठग गठबन्धन हो। यो पहिले असफल भइसकेको छ। त्यो 10 चोटि दोहोऱ्याए पनि ठगहरूले जतिसुकै अङ्कमाल गरे पनि कहीँ पनि पुगिँदैन। शरणार्थी प्रकरण भन्नुहोस् चाहे चाहिँ अन्य विषयका प्रकरण उठेर आएका छन्, कुनै निष्कर्षमा पुगेको छ, पुग्नेवालै छैन। गठबन्धन होइन त ठगबन्धन भइरहेको छ, यो त मिडियाले भनिरहेको छ नि। यो त खालि सत्ता कसरी लुट्ने, कोसँग मिल्दाखेरि चाहिँ बढी लुट्न पाइन्छ भन्ने चाहिँ त प्रश्न देखिएन। को को बच्यो होला भन्नुहोस् त? एक वर्षमा तीन तीनचोटि गठबन्धन परिवर्तन गर्ने मान्छेहरू को हुने?
कतिपय कम्युनिस्ट पार्टीहरूले हेर्नुहोस् त, राज्यको देशको स्वाधीनताको लागि कस्ता कस्ता माग राखेका थिए। 1950 को सन्धि खारिज गर्ने होइन, देशको स्वाधीनताको रक्षा गर्ने। आज के भएको छ? त्यो 1950 को सन्धिको उच्चारण खै? दुई तिहाईका सरकार बने, कम्युनिस्ट पार्टी बने, अनि त्यो यत्रो छलफल 24 घन्टा 12 मास सत्ता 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 सत्ता, त्यो बुद्ध चित्तको माला जबे जस्तो। त्यो बाहेक त्यहाँनिर खै यो छलफल? यो त्यहाँभित्र पर्छ, यसका ठोस अभिव्यक्तिभित्र पर्छ। त्यस्तै समाजवादी व्यवस्था ल्याउनुको लागि कुनै पहल र प्रयत्न गर्नु त परै जाओस्, नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखासम्म नदिने। नेपालको संविधान हामी हेरौँ त, त्यहाँ हामीले के भनेका छौँ? संविधानको धारा 5 मा उदाहरणको लागि राष्ट्रिय स्वतन्त्रताको व्याख्या गरेका छौँ। त्यसको आचरण र व्यवहारमा जसले त्यसको उल्लङ्घन गर्छ त्यसलाई सङ्घीय कानुन बमोजिम दण्डित गर्ने भनेका छौँ। अनि त्यो कानुन किन नल्याएको? प्रधानमन्त्री हुने मान्छेले ल्याउनु पर्दैन? ल्याउनु पर्छ कि पर्दैन? खै ल्याएको? अनि त्यति त नगर्नेले अनि कम्युनिस्ट पार्टीको बाटो पछ्याइरहन्छ र अनि उसले चाहिँ कम्युनिस्ट विरोधीहरूसँग साँठगाँठ गर्दैन भनेर परिकल्पना गर्ने स्थिति नै बनेन। त्यस्तो स्थिति बन्यो। देश र जनताका गम्भीर समस्याबारे छलफल र परामर्श नगर्ने, तर बुर्जुवा शैलीमा प्रतिक्रियावादी भनेका दलहरूसँगै राज्यबाट प्राप्त हुन सक्ने लाभ र सुविधा भागबन्डा गर्न आतुर र सक्रिय रहेर अवसरवादी क्रियाकलाप गर्ने।